सुस्त ढुङ्गामा खुर्लेको।
तपाईँ हेर्दै हुनुहुन्छ च्यानल खुला किताब।
No lights.
आज हाम्रो तेस्रो दिन लौरिविना बेलुका, हिजो बेलुका बसेर बिहान सबेरे 4 बजे हामी 5 बजे टोलो निस्केको। अहिले लगभग 5:30 5:45 जति हुन होला। अब यसो नजरअन्दाज गर्दाखेरि कुहिरोले गर्दाखेरि केही देखेको त छैन, नजिकभन्दा अलिकति नजिक मात्रै हो, नत्र अलिक पर परको दृश्यहरू देख्न सकेको छैन। सायद त्यो बुद्ध स्तूपा भन्ने स्थान आइपुग्न लाग्यो होला, त्यही अनुमान गर्दै हाम्रो लम्काइ चाहिँ जारी रहेको छ।
अघिल्ला दिनको अवस्थाको ज्ञात गरेर झिसमिसे अँध्यारोमै यात्राको सुरुवात गरेर। अघिल्ला दिनको अवस्थाको ज्ञात गरेर झिसमिसे अँध्यारोमै यात्राको सुरुवात गरेर। छामछाम छुमछुम गर्दै अँध्यारोमै लम्क्यौँ हामी। छामछाम छुमछुम गर्दै अँध्यारोमै लम्क्यौँ हामी। कुण्ड पुग्दा मौसम खुलोस् भन्ने बात गरेर, कुण्ड पुग्दा मौसम खुलोस् भन्ने बात गरेर। तेर्सो तेर्सो बाटो स्तूपा कटेपछि, गाह्रोपछि अवश्य सजिलो भेटिन्छ खटेपछि। तेर्सो तेर्सो बाटो स्तूपा कटेपछि, गाह्रोपछि अवश्य सजिलो भेटिन्छ खटेपछि। वरिपरि देखेको दृश्यले मनै लोभ्यायो, वरिपरि देखेको दृश्यले मनै लोभ्यायो। खुसी भयौँ कुहिरो बिस्तारै हटेपछि, खुसी भयौँ कुहिरो बिस्तारै हटेपछि। अघि बढ्दै जाँदा देखिए छाँगासँगै ताल, नियाल्दै नियाल्दै बढेका थिए हाम्रा चाल। अघि बढ्दै जाँदा देखिए छाँगासँगै ताल, नियाल्दै नियाल्दै बढेका थिए हाम्रा चाल। यस्तो अद्भुत दृश्य बिरलै देख्न पाइन्छ, यस्तो अद्भुत दृश्य बिरलै देख्न पाइन्छ। जति हेऱ्यो उति हेरौँ हेरौँ लाग्ने दृश्य बबाल, जति हेऱ्यो उति हेरौँ हेरौँ लाग्ने दृश्य बबाल।
दृश्यमा देखिएको कुण्ड भैरव कुण्ड तथा कालो कुण्ड पनि भनिँदो रहेछ।
आज हाम्रो यात्राको तेस्रो दिन बिहान लौरिविना बास बसेर बिहान 4 बजे सबेरै हामी हिँडेपछि अहिले लगभग कति बज्यो? लगभग 8 बजे होला, लगभग
अलि बजेको छैन होला।
7 बजे छ, 7 बजे छ। 4 भनेपछि लगभग 3 घन्टा लाग्यो हाम्रो त्यहाँबाट यहाँ आउन। यहाँनिर आइपुग्यो, चिसो हावा लागिरहेछ, मजाले खुलेको रहेछ। पूर्व दृश्यमा एकचोटि साह्रो देखाइरहनु गोसाइकुण्ड घुमाइदियो, बहुत मजाको छ।
एकातर्फ गोसाईँ कुण्ड भैरव अर्कोतर्फ, भन्दा रहेछन् फर्किँदा भैरवतर्फ नफर्क। एकातर्फ गोसाईँ कुण्ड भैरव अर्कोतर्फ, भन्दा रहेछन् फर्किँदा भैरवतर्फ नफर्क। वरिपरि रहेका चट्टानी घाँसे भिर, वरिपरि रहेका चट्टाने घाँसे भिर, हिउँदमा हिउँले ढाक्ने बर्सातका लागि खर्क, हिउँदमा हिउँले ढाक्ने बर्सातका लागि खर्क।
जय शम्भो, ओ
भयो भयो भयो।
पानी ठिक छ, जल एकदम ठिक छ, एकदम रमाइलो एक्सपिरियन्स भयो है।
कञ्चन अनि गरेर कल कल, झरेछ कुण्डमा त्रिशूलधारा जल। कञ्चन अनि गरेर कल कल, झरेछ कुण्डमा त्रिशूलधारा जल। धार्मिक तथा प्राकृतिक महत्त्व बोकेको स्थान, धार्मिक तथा प्राकृतिक महत्त्व बोकेको स्थान मनमा आँखामा बसिरहन्छ हर पल, मनमा आँखामा बसिरहन्छ हर पल।
देखियो भेडा चरेको पाखामा, चर्दै अघि पछि गर्दै थिए आफ्नै भाखामा। देखियो भेडा चरेको पाखामा, चर्दै अघि पछि गर्दै थिए आफ्नै भाखामा। फर्कियौँ हामी पनि यत्र तत्र नजर डुलाउँदै, फर्कियौँ हामी पनि यत्र तत्र नजर डुलाउँदै, अनि दृश्यहरू कैद गर्दै गर्दै आँखामा, अनि दृश्यहरू कैद गर्दै गर्दै आँखामा। खुला किताब युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन पनि थिचिदिनु होला, साथै लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यहाँहरूलाई भिडियो कस्तो लाग्यो सल्लाह सुझावको लागि तलको कमेन्ट बक्समा राखिदिनु होला। अहिले म मदन सापकोटा छुट्टिन्छु, बाँकी अर्को भेटमा। नमस्कार।